समादरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ उनै श्री स्वस्थानी माताको 25औं अध्याय व्रतकथा लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। आउनुहोस्, उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवी कथा पूर्ण भवेन् मम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्भक्तजगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय त्वं देवी चामुण्डे जय भूततिहारिणि जयः सर्वगते देवी नारायणि नमोऽस्तु ते। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी दिव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आउनुहोस् उनै श्री स्वस्थानी माताको 25औं अध्याय श्रवण गरौँ। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। त्यहाँ उपरान्त लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको मालाले राजा खोज्न लगाएका थिए। जनताहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भइजाउला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फुलको माला गलामा लगाइदिए। सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले भने, हे जनता हो, यो हात्ती बौलायो नलाग्यो। यस देशमा क्षत्रिय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षत्रिय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लागि बस भन्न लागे। त्यसपछि हरिहर प्रवेश भई रहेका हात्तीले नवराजलाई सुँडले उचाले आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहितले मन्त्रीहरूले अनेकौं किसिमका वस्त्र अलङ्कार पहिराए। पूर्णघट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराए। त्यसै सहरका राजाकी पुत्री लावण्यावती नाउँ गरेकी कन्या विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा बनाए। अनि मन्त्रीहरूले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनु अवश्य भने। यति मन्त्री र गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, बिना मेरी आमाले नदे अरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले बनाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी आमा हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भने पालकी विभिन्न वस्त्र अलङ्कारले फौज समेत गए। चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुभयो र पालकी आदि लिई आयौँ। यी गहना पोसाक पहिरे पालकीमा राज गरी पाल्नु हवस् ए भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरे पालकीमा बसे लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका महिलाले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातैले समातेर कति पैदलै दौडिँदै आए। सारी हातैमा च्यापेर कुनै छोराछोरीलाई छोडिआए। कति खाँदा खाँदै भागेर आए, खानै छोडेर आए। जो जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडे। हतपत झ्याल ढोका छत बार्तले बाटाबाट निस्केर हेर्न लागे। हे प्रभु परमात्मा, यो अत्यन्त रमणीय दृश्य थियो। पाल्कीमा बसे फौज समेत भए गएकी गोमालाई देखि हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी निर्वाह गरी बस्दथिन्। आज उनी महारानी भइन पाल्कीमा चढेर गइन् भने आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गए लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगे गीत बजाउँदै गरे सिन्दूर यात्रा गरी दरबारमा लगे। साष्टाङ्ग प्रणाम गरे, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भई धन्य तपाईँको तपस्या मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भन्न लागे। यति नवराजले भनेको सुनि उत्तम दिन र शुभलग्न ठहराएको बेलामा सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यावती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। हे अगस्त्य मुनि, जसले यो 25औं अध्याय सुन्ला सुनाउला वा पाठ गर्ला त्यसलाई जहिल्यै पनि परम आनन्द मिल्नेछ भन्ने सम्मको कथा। हरिहरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे नवराजः राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरि हरि। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आउनुहोस् अब उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरायितो ब्राह्मणा सन्तु निर्भया न पुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार्य कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथाको 25औं अध्याय यहीँ समापन गर्दै पुनः भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा हुन्छु। श्री स्वस्थानी माताले तपाईँको कल्याण गरून्। राधे राधे।